कसरी बनाउने हो? यसरी गाँठो पारेर बनाए खै के हो के हो, मिल्दै मिल्दैन। दालचिनी, या दालचिनी,
किन के भयो?
यो टाई बाँध्न सिकाइदेऊ न भाइ।
तिमीले किन टाई बनाउन सिक्नु पर्यो? तिमीले त चिया कसरी मिठो बनाउने, खाजा कसरी मिठो बनाउने, टेबुल कुर्सी कसरी चम्काउने, भाँडा कसरी चम्काउने भन्ने कुरो सिके भइगयो नि।
त्यसो नभन न भाइ, अब डिपार्टमेन्ट हेड भएपछि त टाई पनि लगाएर जान पर्यो नि, यति बाँधिदेऊ न।
डिपार्टमेन्ट हेड होइन, अझै कति झुट बोल्छौ?
के को झुट बोल्नु नि, अफिसमा चिया पकाउने खाजा बनाउने मान्छे म मात्रै भएपछि म डिपार्टमेन्ट हेड भइन त। आफूलाई भोक लागिराख्ने भएर मैले त्यो डिपार्ट रोज्या नि। उहाँ प्रशासनको हाकिमले त तँ प्रशासनमै काम गर भनेर भनेको थियो।
लु भो भो, अब धेर नबोला, भोक मात्रै लाग्ने मान्छे अब त धेर पनि बोल्न थाल्यो होइन? मलाई अरू कुरो थाहा छैन, त्यहाँ अफिसमा हामी श्रीमान श्रीमती हो भनेर चिनाउने होइन नि कसैलाई। तिमी आफ्नो ठाउँमा बसेर आफ्नो काम गर, म मेरो ठाउँमा बसेर मेरो काम गर्छु।
ठिकै छ नि त, त्यसो भए श्रीमान श्रीमती भनेर नचिनाउने भए हामी दुईजना लोग्ने स्वास्नी हौँ भनेर भनौँला नि त।
तिमी धेरै नकर है, तिम्रो यो बोलीले त मेरो टाउको दुख्न आँटिसक्यो। यहाँ अफिस जाने मान्छेलाई टाउको दुख्यो भने के गर्नु नि फेरि? आफ्नो हैसियतमा बसेर कुरा गर। फेरि त्यहाँ अफिसमा दालचिनी मुइया भनेर बोलाउने होइन नि, त्यहाँ म्याम भनेर बोलाउने, याद गर।
ओहो, याद गर भन्दाखेरि पो एउटा कुरो याद आयो त भाइ। अहिले पालि चैते दसैँमा ससुरालीबाट फोन गरेर आइज भनेर बोला छैनन् भने।
होइन, हरेक चाडबाडमा तिमीलाई ससुराली नै किन जानु पर्यो भने? कहिलेकाहीँ आमा बालाई यतै बोलाए हुँदैन?
अब ससुराली गइसकेपछि दुई चार दिनलाई भने पनि भात पकाउनु पर्दैन, भाँडा माझ्न पर्दैन नि त, त्यही भएर। अब तिम्रा बा आमालाई बोलाउँ भनेदेखि त्यही दुईटा थाल भने नि बढी मैले माझ्न पर्ने हो, तिमीले टेर पुछार लाउँदिनौ।
चुप लाग तिमी। मैले तिमीलाई भाँडा माझ्न, भात पकाउन, घर सफा गर्नलाई प्र्याक्टिस नगराएको भए तिम्रो अनुभव पुगेर अहिले यो जागिर पाउँथ्यौ? ल मलाई पानी तिर्खा लाग्यो, अफिस जानलाई जाउ त एक गिलास पानी लिएर आऊ, म खाएर जान्छु।
ल हेर न त्यहाँ बोलेको होइन, तिम्रो यो अफिस हो र भने अफिसमा नि मैले दिनुपर्ने, यहाँ पनि मैले दिनुपर्छ त, आफै सारेर खानु सक्दिनौ।
जान नदेऊ, त्यति दिन नि कति किचिस गरे होला।
अफिस जान ढिला भइसक्यो यहाँ मलाई, तिमीलाई पनि ढिला भयो होला, बरु उतै गएर खाऊ न पानी पनि, बरु आज सँगै जाउँ न।
अँ, त्यही काम बाँकी छ। तिमी चुप लाएर पछि पछि आफ्नै सुरले आऊ, म चाहिँ गएँ।
के तालको होला, अघि अघि त कहिले जान पायो हो र, सधैँ पछि पछि त हो नि। ढिला भइसक्यो, यो टाई पनि कसरी मिलाउने होला खै।
ए अनिस, तेरो एक्जामको डेट सरे हो?
ए ड्याडी पनि कस्तो कुरा गर्नुहुन्छ, नेपाली मुभीहरू डेट सरे सरे गर्न। एक्जामको डेट हो, कहाँ सर्छ, जहाँको त्यहीँ छ।
त्यसो हो भने त नपढेर किन गेम खेलेर बस्या त?
ड्याडी पनि हजुरले भन्नु भएन हेल्दी हुन गेम खेल्नुपर्छ भनेर।
भनेको त हो नि, तर मोबाइलमा गेम खेलेर हेल्दी भइन्छ भने होइन, ग्राउन्डमा खेलेर हेल्दी भइन्छ भने हो।
अब यो कङ्क्रिटको जङ्गलमा हामी जस्तो युवाहरूलाई खेल्ने ठाउँ कहाँ छ र? अनि मोबाइलमा बाध्य भएर खेल्नु परेन? अब क्रिकेट फुटबल सब यही मोबाइलमै खेल्ने हो।
जति गफ गर्न आउँछ त्यति नै पढ्न आए त हुन्थ्यो नि तँलाई।
हे ल्याङ ल्याङ नगर्नु नि ड्याडी, मलाई एक्जाम दिन जानै मन लाग्दैन।
के भयो र, किन मन लाग्दैन?
अब एक्जाम दिन जाँदा बाइकमा घुइँ पारेर जान पो रमाइलो त, अब लुखुर लुखुर हिँडेर जानुपर्छ, आफ्नो त बेजतै हुन्छ।
ल एसीमा तैँले डिस्टिङसन ल्याइस् भने तँलाई बाइक किनिदिन्छु।
तपाईँले यो भनेको वर्षै भइसक्यो, 8 क्लास पास गरेर किनिदिन्छु भन्नुभयो, 9 क्लास पास गरेर किनिदिन्छु भन्नुभयो, अब एसएलसी पास गरेर किनिदिन्छु भन्नुहुन्छ, मलाई त विश्वासै लाग्दैन। अब ड्याडी म त्यो एससी फेल हुने विचार गरेको छु।
हेर्न यसको बुद्धि, फेल हुने पनि विचार गर्छ कहीँ?
अब फेल भयो भने तपाईँको त्यत्रो बाइक किन्ने पैसा जोगिन्छ नि।
हेर्न खुकुरी भन्दा कर्द लाग्ने। ल खुरुक्क त पढेर बस्ने, म गएँ अफिसतिर।
खुकुरी भन्दा कर्द लाग्ने, छोरो कुरो सुनेर बाउ भाग्ने।
ल हेर हेर, यति खेर जल चढाएको घरमुनि भएर छिमेकीहरूले देख्यो भने के भन्छन्?
के भन्छन् नि? सासु जल चढाइराखे बेलामा बुहारी ठिमिक ठिमिक परेर आएर खर्काइराखेको छ भन्छन् नि।
म अफिस जान लागेको छु, अहिले मलाई धेरै बोल्ने फुर्सद छैन। त्यहाँ किचनमा भाँडासाँडा सबै टिलिक्क पारेर किचन म जस्तै टलक्क टल्काएर राख्ने कुरो बुझ्या हो नि?
हेर न अर्डर लाकी महारानीले किचन सफा गर्ने, चिटिक्क पार्ने, भाँडा माझ्ने,
झोला हालेर राख।
हेर न यसका फुर्ती, मेरो छोरो जस्ता हाकिम भइजावे के गर्थ्यो यसले?
लु बोबो, धेरै धाक लाउनु पर्दैन, तिम्रा छोरा अफिसका हाकिम होइनन्। चिया पकाउने, भाँडा माझ्ने, चिया ओसार्ने, सफा गर्ने ठाउँका चाहिँ हाकिम हुन् क्या।
के रे हो र भन्या?
हो त नि। ऊ मेरो गाडी आयो, म चाहिँ गएँ।
भोगेलाई पनि त्यही गाडीमा लग्यो भइहाल्यो नि त।
उसको पनि आफ्नै गाडीको व्यवस्था छ नि त।
कुन चाहिँ गाडी आउँछ?
11 नम्बरको गाडी, त्यही गाडीमा आए भइगयो नि।
हेर न टिन्के कि कति न।
लु जाउँ गुरुजी। होइन के टुवा परेर हेरिरह भने खुर्कने हिँडे भइगयो नि गुरुजी।
अनि आफ्नो ससुराले के गुरुजी भनिरहेको नि,
अब शिक्षा दीक्षा उपदेश दिने, बाटो देखाउँदै लानेलाई गुरुजी भन्ने त हो नि। घरमा ठुला बा, अब यहाँ अफिसमा गुरुजी।
झन् सुख पाइएला भनेर यो अफिसमा आएर जागिर खान आएको, अब यस्तालाई गाडी चढाउनु पर्ने भयो। थुक्क मेरो कर्म।
लु लु लु, धेरै गफ गर्ने नि, छिटो गइहालौँ, फेरि यहाँ पछाडि फर्केर गफ गर्ने भएर अगाडि दुर्घटना होला नि।
सिकाउँछ जान्ने भयो कि बाउभन्दा छोरो जान्ने, खुकुरीभन्दा कर्द लाग्ने।
आज त म आउन भ्याउँदिनँ होला है। अहिलेसम्म पेट त अटस मटस भइरहेछ। अब हिजो बेलुका छिमेकीले भव्य पार्टी दिइरहेको थिएँ, अलिक बढी नै खाइएछ नि। छिमेकीको छोरा एउटा अफिसको हाकिम भएको उपलक्ष्यमा नि नजाउँ भन्यो भने पर्खालै जोडिएछ। खानाको परिकार के के हो के के हो, म त अलमलमै परेँ। मान्छे पनि कति बोलाएका, मन्त्री, नेता, प्रहरीका ठुल्ठुला मान्छे, कलाकार, पत्रकार, आमामामा, उहाँ नअटेर आफ्नो कम्पाउन्ड समेत ल्याउनु पर्यो। तैँले पत्रिकामा हेरिनस्, फोटो त छ्याप छ्याप्ती थियो, त्यहाँ म पनि आएको छु, हेर त। ल अहिले राखिदे, ल ल भाइ।
कति न हेर न त्यहाँ सांसद भइ भएकैमा के बेङ्गा हानेर बोल्न पर्छ।
ब्याङ्गे हान्न सुरु गरेर तिमीले त हो नि, मन्त्रीलाई भनेर छोरालाई हाकिम बनाइयो भन्न खुसियालीमा लड्डु बाँड्न आएको तिमी नै होइन?
अब मैले त त्यही लड्डु बाँडे त हो नि, के छिमेकीका भोज खाएर पेटै अटस मटस भयो भनेर सुनाइराखे नि।
छिमेकी भने तिमी मात्रै छौ र यो टोला अरू छैनन्? अरूले पार्टी गर्न सक्दैनन्? कति नै तेरो छोरो बिग्रियो मन्त्रीलाई भनेर कार्यालय सहायकमा भने जाहिर लगाइदिउँला भनेर तिमीले नै भने होइन? कि आफूले बाहेक कसैको पनि भोज खुवाउने औकात छैन भनेर सोचेका छेउ?
अब मैले जेसुकै सोचे पनि तिमीलाई के मतलब चाहियो? अब छिमेकी भएर त मिलेर पो बस्नुपर्छ। कति न हेर न त्यहाँ कुन दिन त्यो सांसद पद उठ्छ अनि थाहा पाउल्यो।
तिमीले दिएको पद हो र इमान्दारीका साथ सत्य काम गरिन्छ, कसैका धम्कीले डराइँदैन।
हामी पनि कसैको धम्कीले डराइन्न, कति न फुर्ती लाउँछ डराइन्न अरे। हामी मात्र के तिमीसँग थुर्र डराएर बसिरहेको छौ?
के गमक्क परेर बस्यो भने ओर्ले भइगयो नि।
अब यहाँ अफिसमा फेरि बुहारी बुहारी भनेर बोलाउने होइन नि, मिस म्याडम भनेर बोलाउने।
ल भयो भयो भयो, बुझाएको छ मैले, सिकाइरहनु पर्दैन। त्यहाँ मलाई पनि बोलाउँदाखेरि सर यता आउनुहोस् भनेर बोलाउने नि, फेरि त्यो गुरुजी सुरुजी भन्ने होइन नि ससुरालाई।
गाडी चलाउनेलाई सर
गाडी चलाउनेलाई सर नभनेर के म्याडम भन्छौ त?
कुरा गर्नु।
ल ओर्लिनु ओर्लिने, गमक्क परेर बस्ने होइन।
पहिला ढोका खोलिदिनु पर्यो नि त ओर्लिनलाई, त्यसै ओर्लिन्छु म।
ए लागिरहेछ, आफै खोलेर ओर्लिन सकिँदैन। अघि चढ्दा छ नि आफै खोलेर चढ्नु मिल्ने, ओर्लिँदा चाहिँ मैले खोलिदिनु पर्ने।
अनि हाकिमको ढोका गुरुजीले नखोलेर कसले खोल्ने त? खुर्कन खोल्ने त्यहाँ।
ए अफिसमा एउटा अफिसरको के जागिर खाएको थिएँ, फुर्ती नै बढी। धेरै झोक नचलाऊ, झोक चल्यो भनेदेखि अफिसर होइन खोला लगेर फिसर बनाइदिन्छु फेरि म।
बढी कुरा गर्ने होइन नि त्यहाँ, फेरि जागिर सागिर खाइदिउँला नि। खुर्कन ढोका खोल्ने, कति न चान्चुने सोच्या होला मलाई यहाँ।
कस्तो कर्म लिएर आइएछ थुक्क, बुहारीको ड्राइभर बन्नुपर्ने।
एउटा जागिर खाँदैमा कति टुप्पियो कि आफू ढोका खोलेर नि ओर्लिनु नहुने, ससुराली खोलिदिनु पर्ने।
ओ भाइ, हाकिमको कोठा छिर्दाखेरि ढोका ढकढक गरेर आउनुपर्छ भन्ने थाहा छैन?
के गर्नु सर, ढोका ढकढक गर्नु अगाडि आफ्नो दिल नै धक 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 गर्न थाल्यो, त्यही भएर बिर्सेछु।
अब कालो चियामा कति चियापत्ती हाले यो? कालो चिया पकाउँदा थोरै चियापत्ती हाल्नुपर्छ भने थाहा छैन? त्यति कुरा नि थाहा छैन भने हो नि त सर?
त्यही त, यति कुरा नि सिकाइरहनुपर्छ
के गर्नु सर, चियापत्ती थोरै हालौँ भन्ठानेको, चियापत्ती हाल्ने बेला मुटु ढकढक ढकढक गर्यो, त्यही भएर धेरै परिगयो नि।
होइन? तिम्रो दिल अफिसमा किन धकधक गर्छ? ढोका खोल्न लाग्दा पनि धकधक, चिया बनाउन लाग्दा पनि धकधक, फेरि जागिर चट भएर पनि धकधक होला नि।
के गर्नु सर, श्रीमती सम्झेर धक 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 हुन्छ क्या।
भनेपछि तिमी आफ्नो श्रीमतीलाई निकै शङ्का गर्दो रहेछौ। श्रीमतीलाई धेरै शङ्का गर्नुहुन्न, इमान्दार श्रीमान बन्नुपर्छ। ल, यिनको श्रीमानलाई हेर्नु त, कति जेनदार छ, कति इमान्दार छ, अफिस आवरमा एकपटक पनि फोन गरेको छैन, होइन त?
त्यही त सर, त्यही त।
अनि
शङ्का गर्ने बानी राम्रो होइन क्या।
यसो गर, तिमीलाई त्यस्तै शङ्का लाग्छ भने तिम्रो श्रीमतीलाई पनि तिम्रो सहयोगी बनाएर यहीँ लिएर आऊ। टेबल पनि पुछपाछ गर्छ, यसो बिरुवामा पानी सानी पनि हाल्छन्, म सिफारिस गरिदिउँला। श्रीमान श्रीमती एउटै अफिसमा भयो भने आउनु जानु पनि सजिलो हुन्छ। यो तिमीलाई सुवर्ण अवसर हो, जागिर चाहिँ खाऊ।
खाइरहेको थिएँ नि सर, यहाँ खायो नि अन्त खायो नि जागिर खानु त हो नि, खाइराखेकी थिएँ त।
ल एकदमै राम्रो कुरा गर्यौ, अहिले चाहिँ जाऊ तिमी।
हस्।
ओ भाइ, ढोका लाएर जाऊ न। ल, अब चिया खाँदै एउटा सेल्फी हान्नु नि त। अघि सेल्फी हान्ने बेला टुप्लुक आइपुग्यो,